फुपूले त मल हाले ड्याडीले खने ह, आमाले पनि मल हाले ह।
अब 3 सेला हुन्छ के अरे मल अन्डा फलाएर सुन निकाल्ने हो नि त।
आलु चाहिँ आज के भएको भनिदिनु त मम्मी?
मुसाले लैदिएको 5 किलो ल्याएर राखेको त जम्मा प्लास्टिकमा 8 किलो छ।
यस्तो छ बारीको भ्यू। ट्याक्कै यो घर भयो हाम्रो, अनि यहाँ चाहिँ बारीको भ्यू हेर्नुहोस्।
यहाँ चाहिँ बनाउँदैछु कुखुराको मासु। यो चाहिँ एन्जल स्पेसल्ली बङ्गुर नखानेको लागि।
बङ्गुरो मासु काटेर राखेको रहेछ होइन, यो चाहिँ स्टिल बचेको छ। बङ्गुरको मासु भात।
माया गरेर मलाई अन्डा पनि दिन्छन्। सबैलाई मन पर्यो होला यो खाएको देख्दा त स्वाम स्वाम खाएर कति मिठो गरेर खाएको यसले भन्यो होला। ल यता चाहिँ हाम्रो सबजना आलु रोप्दैछन् होइन, सबजना म मात्रै छु आज चाहिँ घर है। साइमाले एन्जल धरी नभएर यो है आलु चाहिँ टिक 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 देखिन्छ सबै आलु हो। यहाँ चाहिँ पुरै होल फ्यामिली नै गएको छ, मम्मी, ठुलो फुपू, प्रवीणा, बाजे, आमा, एन्जल साइमी, अझै एन्जल साइमी पनि है अझै। आमा रोपाइ त कडा छ त हौ आलु रोपाइ। आमा आमा खन्नी पनि हामीले रोप्ने पनि हामीले भनौँ। आलु बारी दर्याम दर्याम। यता चाहिँ आलु रोपाइ हुँदैछ खरो। अब बिचराहरू आलु रोपेर आउँछन् भोक लाएर। त्यसपछि म चाहिँ छु यता साथीहरू, म मात्रै गएको छु नि बारीमा, फेरि म चाहिँ छु यता साथीहरू। हेलो हेलो, गुड मर्निङ, के छ के छ हालखबर? म ठिक छु, हजुरहरू पनि सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। हाम्रो घर चाहिँ आज पुरै आलु रोपाइ भइरहेको छ भने म चाहिँ यता पुरा मेरो किचन हेर्दैछु। सनम दिदीको भान्सा, सनम दिदीको भान्सामा के के पाक्दैछ I will show you guys. यहाँ चाहिँ मैले यो चाहिँ मैले त होइन, यो उसिनेको थियो राइस कुकरमा, यो चाहिँ भट्टा उसिनेको छ है। कति मजाले पाकेछ क्या, हिजो उता अङ्कलले दिनुभएको थियो। मिठो है। अनि यहाँ चाहिँ मैले दाल बसालिसक्यो भने यहाँ चाहिँ बनाउँदैछु कुखुराको मासु। यो चाहिँ एन्जल स्पेसल्ली बङ्गुर नखानेको लागि। आज हाम्रो घर कुखुरा अनि बङ्गुर पाक्दैछ। यो चाहिँ मेरो बुढाको टाउको। सो यहाँ मासु बनाउँदैछु। यहाँ चाहिँ भात पाक्दैछ। अनि यहाँ चाहिँ रह्यो हाम्रो टनटनान बङ्गुरको मासु। यो चिकन बनाएपछि चाहिँ म यो बङ्गुरको मासु पनि बनाउँदैछु, नत्र भने बुढा आयो भने मेरो बुढाले बनाउनुहुन्छ होला। अनि योसँग चाहिँ चट्ट लाएर रायोको साग मिसाउने। यो चाहिँ हाम्रो अस्ति खरिनबाट चटक चटक टिपेर लिएर आएको, कस्तो राम्रो रहेछ। सो हामीले चाहिँ बिहान बिहान नै खाजा रोटी अनि अन्डा खाइसक्यौँ, सुक्खा रोटी अन्डा भुजिया प्लस सुक्खा रोटी। म चाहिँ यता चिल पारामा छु, म मेरै किचनमा रमाइरहेको छु भने बाँकी सबजनाले छोडेर गयो मलाई, नभएर साइमीले पनि नजाऊ बाबु भन्दा नमान्ने, के साह्रो माटो खेल्न मन लाग्यो। अहिले भने माटोको मैलाले घर स्तूपा बनाउँदैछ, म देखाइदिन्छु हजुरहरूलाई। साथी हेलो भन, हाई भन। आमामा ढुट्टो पिठो बनायो यार, लुगा त म कहाँ जाने होला। यो चाहिँ हाम्रो कोठाबाट देखिएको दृश्य, यहाँबाट देखिन्छ कि हाम्रो चाहिँ यो बारी ठ्याक्क ठ्याक्कै घाम लाग्छ कोठामा। My God, गाह्रो छ हौ, गाह्रो, ए भरै गाह्रो छ, गाह्रो छ। मेरो बुढाले त्यहाँ बिउ रोप्दै बिउ चाहिँ पुर्दैछ भने यो सेतो सेतो टिक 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 देखेको चाहिँ हाम्रो आलुको बिउ हो भने म चाहिँ यता छु। अब यो मेरो भ्लग चाहिँ फेरि अर्को मेरो बुढाकोमै कन्टिन्यू हुन्छ। अनि म चाहिँ अब ढिला नगरिकन बङ्गुरको मासु पकाउन जान्छु, नत्र भने मेरो यमन सिंहलाई बोलाउँछु ल। र हजुर आउने हो के हो? आउने आउनु छिटो, मासु त पाकिहाल्यो कुखुराको, त्यति पुरेर आउनु नि त बिचरा। हिले खबर पुरेर आउने हो कि त्यतिकै आउने हो नि? ओहो मेरो साइमी एन्जलको हाँसो त कडा छ। हाम्रो रुम चाहिँ एकचोटि सरेर हेरिदिनु होला भद्रगोला साथीहरू है। हजुरहरूलाई चक्कर आइन नआओस्, दुई तिनचोटि घुमाइदिन्छु म। ओ my God कति फोहोर हो, तर म यसलाई पनि सिरी च्याट्ट च्याट्ट पारेर राख्नेछु। ओके गाइज, सी you मेरो बुढाको भ्लगमा।
सबैजना रे
हामीले आलु खानलाई बारीमा करम करम दराम दराम। उठ्न त। ओइ शान्ति उठ्न भनेको।
आलु रोपेको,
1 2 3।
आमातिर जा, आमातिर जा, आमातिर जा।
आमालाई सोध
आलु रोपेको मैले यहाँ बिकसे मल हालेको छु यी।
ओ हो त
फुपूले चाहिँ मल हाले ह, ड्याडीले खाने ह, आमाले पनि मल हाले ह, आमाले पनि मल हाले ह, उताको नातिनीले खाने ह।
झ्यालबाट कसले हेरेछ?
अलिअलि पातलो हो।
उयो झ्यालबाट
मामु झ्याल
मकैबारी हरम मकैबारीमा दराम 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 दराम।
अरे अब के के गर्ने हो? मल हालेपछि वेट गर्ने, पानी हाल्ने है। आमा अब मल हालेपछि के गर्ने?
आलु
मैले खन्डे सिधा बनाउने रे। बाजे के गरेको?
मल निकालेको।
मल हालेको नानु।
मल हालेको।
हजुर, के गर्नु त गर्न पर्यो।
के गर्नु पर्यो?
नगरे के खान्छौ?
यो साइड फेरि के गरेको?
के गरेको तिमीले?
कमिला छ के? कमिला छ। ए कमिला।
खै यता हेरेर भनिदियो त के छ अरे? अब चाहिँ हामीले बारी खनेर चाहिँ लाइनिङ गरेर चाहिँ सक्यो। त्यो माथि चाहिँ मलसल हालेर होइन, यता पछाडि मम्मीले मल हाल्नुभएको छ। त्यसपछि त्यहाँबाट आलुहरू हाल्छौँ। आलुहरू हालेपछि त्यहाँबाट त्यसलाई पुरेर आज चाहिँ बारी खनाइ चाहिँ ऊ हुन्छ। 3 लाइन छ। त्यसपछि
तिन सेला हुन्छ, मोल धेरै रहेछ, मलाई धेरै बाक्लो हाल्यो भनेर। अब तिन सेला हुन्छ के अरे, मोल धेरै नै छ, अझै बाक्लो हाल्यो भनेर। लसुनलाई ल बोक्छु के, बोक्छु के लसुनलाई पनि, लसुनमा पनि हालेर गोड्यो भने ठुल्ठुलो हुन्छ। ए त्यो लसुन उसले मौतान ल्याएको त्यो भने मन्दान त्यहाँबाट बिउ जोगाउँदा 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 अलिअलि भएको पोखरा
यी हामीले चाहिँ यसरी लाइनिङ खनेर ट्याक्क कुखुराको मल
कम्पोस्ट मल भन, कम्पोस्ट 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 मल भन।
हामीले नजानेर चाहिँ चाङसिङबाट पनि मगाएको छ झ्यामै।
म त मल विकासे मल छरेछ।
नभए झ्यामै झ्यामै धरिरहेको छ।
बाजेको भुँडी देखाइदेऊ
कहिले जाने हजुर?
नभ्याएर म आज जाने हौ।
श्री बाबु, बाबु बाजेको भुँडी देखाइदेऊ।
थोरै भएछ बाजेको।
आज जाने हो आज।
बाजेको भुँडीलाई देखाइदेऊ।
यसरी अब यसमा चाहिँ के गर्छ मम्मी? आलु हाल्छ है।
आलु हाल अब।
ल अहिले चाहिँ अब थकान मेट्नलाई
खै अमिलो छैन गरी अन्त उ ल्याएर
छैन, घरै बनाएको हो त्यो दुध ल्याएर, दुध ल्याएँ अनि दही जमाएर।
जम्मा 19वटा छ क्या धेरै चाहिँ मानिस मैले गनेको जम्मा
ए खै त्यसो भए चाख्नु पर्यो।
घरै बनाएको
19वटा छ।
घाटो हो, एक बोरा घाटो
घरै बनाएको रहेछ, अलिकति चाख्न पर्यो, अलिकति चाख्न पऱ्यो।
मैले गनेको हो कि यो
घरै बनाएको गरे मुई गामबाट ल्याएको भए अमिलो हुन्थ्यो, घरै बनाएको गरे के।
ठिकै छ, ठिक्क छ।
यहाँ घाटो लाग्ने हो भनेर गन्दैछ।
मिठो भएछ त खान्न मुई। घरै बनाएको गरे अमिलो पनि छैन कति।
ए के गरेको यो? ओहो
यो निकालेको घिउ नि महँगो बसाउँछ।
ल खा।
लस्कर, यहाँ त अन्डै अन्डै सेतो आलु ढुङ्गै बिछाए जस्तो भएछ है यहाँ चाहिँ आलु लस्करे।
ल ल। माइला भए आउँछ गरे फोन गरी भ्यायौ। ल ल ल ल माइला भाइलाई फोन गरी भ्यायो।
ल हाल्नु हाल्नु आमा छोराले भिडियो खिच्दैछ।
ल ल
हामी त अन्डा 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 फलाएर सुन निकाल्ने हो नि त, गाह्रो छ हौ। उइ
खानु।
ए
नजिक नजिक भएछ क्या हो। अब पुगेन भने फेरि यहाँबाट पनि बिच बिचको उक्किन्छ है। मम्मी आलु चाहिँ आज के भएको भनिदिनु त मम्मी?
मुसाले लैदिएको 5 किलो ल्याएर राखेको त जम्मा प्लास्टिकमा आधा किलो छ।
अरे मलाई त
पकाइस् क्या हो त
पकाइसक्यो तपाईँले। अरे
जय मुसाले लैदियो रहेछ है।
5 किलोमा चाहिँ जम्मा आधी किलो थियो।
यस्तो राम्रो फुल सिमी
आज अलिकति निस्क्यो,
निस्किन्न,
निस्किन्छ
निस्केको जाति भयो नि त। मैले पातलो हालेको यहाँ त अलिकति को हो त्यस्तो बोल्न आउने?
सकेपछि ऊ हाम्रो सेफ मेरो भाइ आछ बल्ल सकेपछि है। हामीले कति खनेर भ्याइसक्यो है। अङ्कललाई भनिदेऊ न खनेर भ्याइसक्यो भनेर। साइमी अङ्कललाई देखाइदेऊ न के बनाएको भनेर।
अहिले आलुको बिउ पनि निस्क्यो भन्छ। थप्दियो फेरि माझा माझा एउटा एउटा
अङ्कललाई भोक लाग्यो भन्न त कस्तो राम्रो पकाएर खुलाउँछ।
बाकोले रोपे पछि ऊ खन्दाखेरि बाकोले
अङ्कल हामीले खाना पकाइदिन्छ है हजुरहरूलाई।
के छ दिपन, कति दिनपछि देखा पर्यो यार।
हटे निस्केको फेरि थप बियो हुन्छ क्या।
हौ कस्तो हो तिहार? एकदम रमाइलो भयो। भर्खर उठेछ।
निस्केन भयो, ठिकै भयो।
What is this baby?
I'm making a house.
अनि साइमीले
सानोले त क्याक्सी बटले छ, सानोले त नि त है। क्याक्सी बटलेको ड्याडी भन्।
ठिक छ एकदम।
क्याक्सी बटलेको
हाम्रो घरको पछाडिको भ्यू चाहिँ यसरी देखिन्छ,
आलु छ यो।
यसरी छ
ए ओ बारिसले दिएछ त झन् माउले सट्ट
ठ्याक्क यहाँ बिचमा।
भिन जाऊ फेरि।
आज त यहाँ आकाश पनि एकदम निलो मजाको भएछ। हेर्दै जाऊँ है त। यहाँ धनियाँ धनियाँ यहाँ
जाने त नि अब के गर्नु।
तोरीको साग पुरै छ। यो लसुन हो क्या है? लसुन
लसुन गऱ्यो त्यो त उम्रिरहेन छ नि फेरि।
फुल धेरै छ क्या। यतातिर चाहिँ टक्क यहाँबाट देखिन्छ तपाईँलाई म बारी। यस्तो छ बारीको भ्यू। ट्याक्क यो घर भयो हाम्रो। अनि यहाँ चाहिँ बारीको भ्यू हेर्नुहोस् ट्याक्क। यहाँ चाहिँ यति रमाइलो हुन्छ बारी। अब गएर फेरि आज साग र बङ्गुरको मासु खाने फेरि च्याप्प। ल पुरा खनेर चाहिँ हामी आयो, खनेर खत्तम भएको। पहिला आलु खन्यो गर गर लाइनिङ लाइनिङ, त्यसमा मल, त्यसपछि त्यहाँभित्र आलु हाल्यो। आलु हालिसकेपछि फेरि त्यसलाई पुर्यो। अनि त्यसको साइड साइडमा चाहिँ पुरा तोरीको दानाहरू हालेको थियो, तोरी रोपेको थियो। त्यो तोरीलाई नै अलिकति कोतारेर चाहिँ आएँ। खुट्टाको हालत चाहिँ तकरिबन यस्तो छ। अब चाहिँ म जाने हो। अब यत्रो काम गरेपछि त अब भात त खानु पऱ्यो होइन। आज चाहिँ बङ्गुरको मासु, हिजो देखाएको बङ्गुरको मासु छ, त्यो बङ्गुरको मासु चाहिँ ठ्याक्क बनाएर चाहिँ अब भात खाने हो। अब चाहिँ म सिधै खुट्टा धोएर बङ्गुरको मासु बनाउन जान्छु। पहिला कटिङ होला, भुन्टुले राखेको छ होला, त्यो कटिङ गर्ने छ होला, त्यसमा चाहिँ साग मिक्स गरेर पकाएर खाने हो। ल है फ्रेन्ड्स, भुन्टुले चाहिँ यतिसम्म चाहिँ बङ्गुरको मासु काटेर राखेको रहेछ होइन। यो चाहिँ स्टिल बचेको छ, यसलाई चाहिँ टक्क कटाइ हुन्छ। बङ्गुर भन्दा नि यो बँदेल हो जस्तो लाग्छ मलाई, I guess होइन, कालो बँदेल हुन्छ कालोवाला, त्यो हो जस्तो लाग्छ, किनभने यसको बोसो अनि छालाको ऊ देख्दा त्यस्तै लागिरहेको मलाई। अब यो सागसँग मिसाएर खान 3 पिस 3 लेयर क्या अझ, ओ 3 लेयर भनेर बुझ्नुहुन्छ नि, यो छाला बोसो अनि यो मासु।
ल गाइस, यहाँ चाहिँ मेरो बुढाले टक्क लाएर मासु साग यसरी बनाएको छ, तर मैले यो मात्रै मेरो बोसो लिएको छ, अरू सबै मासु छ। Because I love more than मासुभन्दा बोसोभन्दा मासु।
साग र बङ्गुरको मासु भात। आज उल्टो होइन, राति तिमीले घरले मैले खाएँ।
माया गरेर मलाई अन्डा पनि दिन्छन्। को कोलाई मनपर्छ कराईमा खान?
आज चाहिँ सिर्फ बङ्गुरको मासु पकाउन आएको, नत्र बारीमा उसले घरको कामहरू उसले र म नहुँदा एक्लै गर्छ, म हुँदा चाहिँ सेयर गरेर गर्नु ठिक लाग्छ। बङ्गुर बँदेल हो यो त है,
My God, big bite हालेर पुरा सरलाको मुख चम्केका। कस्तो दामी भयो है मासु चाहिँ, साँच्चीकै हो। म चाहिँ एउटा मात्रै बोसो खाँदैछु, बोसो लभरहरूको लागि।
छाला साह्रो छ।
चाम्रो
मिस्यो भयो भने अझै मिसेछ।
छ छ छ। किनभने त मैले बोसो मात्रै हालेको, कम बाँकी थियो मासु।
हामी डिस्टर्ब हान्छ गाइजहरू,
बच्चाहरू भएपछि यस्तै हो, don't mind.
चल्ता है। मिठो भयो त। सागसँग यसरी बोलाउँदै मिक्स गरेर अन्डा खानु पाउँदैन। को बङ्गुर मासु खानु पाउँदैन, को अन्डा खान्छ भनेर।
खाइन्छ।
बङ्गुर मनपर्नेहरूले, तर मलाई कस्तो अन्डा मनपर्छ है,
यो भात भयो दालहरू।
आज चाहिँ हल्का कामसाम गरेर यसरी भात खान चाहिँ मजा आउँछ कि। हुन त बिहान पनि हामीले त खाएको है।
त्यस्तो कुखुरा मनपर्छ।
मलाई मनपर्छ।
तर मिठो भएछ।
बिक्री हुन्छ
वेट प्लस हुनुको रिजन।
बिहा नपुगेर
मेरो बुढाको धेरै छैन छुट्टी,
यो मासु खानु हो,
त्यसपछि बिस्तारै दुब्लाउँदै जाने हो, होइन ब्रो?
भयो। त्यो बङ्गुर खानु सबै बङ्गुर खा।
ल साथीहरू, हाम्रो चाहिँ खानेकुरा खतरा भइहाल्यो। मेरो बुढा चाहिँ सकाइसकेको छ, उसले चाहिँ मैले भन्दा थोरै भात खान्छ, म चाहिँ अलि भात चाहिँ लास्ट मनपर्छ क्या। अन्तिम सासमा के खान्छस् भन्यो भने भात भन्छ जस्तो लाग्छ।
कार्टुन कृष्ण आउने रहेछ यहाँ। कृष्ण आउने
सो अब यतिमै हाम्रो भ्लग चाहिँ इन्ड हुन्छ।
कुन कार्टुन आउँछ कृष्ण भन्ने आउँछ।
सबैलाई मन पऱ्यो होला यो खाएको देख्दा त स्वाम स्वाम खाएर कति मिठो गरेर खाएको यसले भन्यो होला। सो अब हजुरहरू पनि खाना खाने बेला भयो होला, खानुहोस् ल। हामी चाहिँ अब खाएर भ्याउँछौँ, अनि फेरि पनि नयाँ नयाँ भ्लगमा भेटौँला। आजको चाहिँ यति नै भयो भ्लग। जे होस् खाना चाहिँ मिठो छ ल। बुढा खाना चाहिँ मैले बनाएको, बङ्गुर मासु बनाएको।
Thank you.
Oh sorry sorry. ल साथीहरू, बाई बाई, फेरि भेटौँला। See you in next new vlog. Bye bye.